सम्पूर्णमा नमस्कार। हामी फेरि पनि जोडिएका छौँ। हजुरहरूलाई हार्दिक स्वागत छ खबर रचना युट्युब च्यानल तथा फेसबुक पेजमा। आजको हाम्रो शीर्षक रहेको छ, हामी किन गरिब छौँ, हामी जनताहरू किन गरिब छौँ, हाम्रा देश किन गरिब छन् भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ। त्यस विषयमा आज केही कुराहरू राख्ने विषयमा राम्रो गर्ने सोच सबैको हुन्छ। राम्रो भविष्य बनाउनको लागि के गर्नुपर्छ त? त्यसको लागि हामीले के के गर्नुपर्छ, के के कुराहरू योजना कसरी योजना बनाउनुपर्छ, आज हामी यस भिडियो मार्फत गर्नेछौँ। युवाहरू विदेशिएका छन्, देशमा जागिर पाउन गाह्रो छ, पाए पनि हाई लेभलको पाए पनि 30,000 मात्र छन्। 30,000 त्यो व्यक्तिले आफूलाई, आफ्नो परिवारलाई तथा समाजमा रहनको लागि चाहिने अत्यावश्यक सामग्रीहरू कसरी किन्न सक्छ? अनि हामी भन्छौँ भ्रष्टाचार बढिरहेको छ। भ्रष्टाचार किन बढिरहेको छ त? देशमा अवस्था यस्तै छ, तलब कम छ, खान पर्यो, लाउनु पर्यो, समाजमा देखिन पर्यो, हाई लेभलको एउटा पद पाइरहेको छ, अनि उसलाई भ्रष्टाचार गर्न हुँदैन भन्ने थाहा हुँदा हुँदै पनि भ्रष्टाचार गर्न बाध्य हुन्छ। होला, कसैलाई भ्रष्टाचार गर्न सोख होला, तर सबैलाई भ्रष्टाचार गर्न सोख हुँदैन। त्यो एउटा बाध्यता। बुभुक्षितः किं न करोति पापम, अर्थात् भोकाएको व्यक्तिले किन पाप नगरोस् त? भोकाएको व्यक्तिले त पाप गर्ने, जोसँग अभाव हुन्छ उसैले पाप गर्छ, जोसँग अभाव हुन्छ उसैले परिपूर्ति गर्नको लागि आफू ज्यान दिन तयार हुन्छ, आफू बरु झुन्डिन तयार हुन्छ, तर आफ्नो भोकलाई मार्न तयार हुँदैन व्यक्ति। जो कोही व्यक्तिले पनि आफू मरे पनि आफ्नो पेटलाई, आफ्नो भोकलाई मेट्न चाहँदैन। यदि भ्रष्टाचार निवारण गर्ने हो भने जरामा लुकेको मानिसको आन्तरिक समस्यालाई समाधान गर्नुपर्छ। त्यो व्यक्तिलाई के छ भित्री समस्या गर्नुपर्छ। आज शिक्षा मन्त्री सुमना श्रेष्ठले शिक्षकहरूको लागि निःशुल्क यातायातको व्यवस्था गरिदिने निर्णय गरेकी छिन्। यही नै हो एउटा उदाहरण। यसरी नै विभिन्न ठाउँमा निःशुल्क गरिदिने हो भने, ठाउँ ठाउँमा विशेष सुविधा गरिदिने हो भने उनीहरू राम्रोसित पढाउन पनि जागिरले आउँछन् अनि बल्ल पो देश विकास हुन्छ। हाम्रा नेताहरू के छन्, आफ्नो लागि मात्र हेर्छ, जनताको लागि हेर्दैनन्। तसर्थ आज यो अवस्थामा पुगेको हो। दाजुभाइ पनि अंशवण्डाको बारेमा झगडा पर्छ अनि छरछिमेकमा जग्गा जमिनको विषयमा हुन्छ र व्यावसायिक रूपमा पनि आफ्नो पार्टनरको रूपमा झगडा हुन्छ, उनीहरूको कुरा मिल्दैन र उनीहरू झगडा गर्न बाध्य हुन्छन्। आज विश्वको नेतृत्व पङ्क्तिमा अगाडि रहेका अङ्ग्रेजहरूमाथि हाम्रा पुर्खाहरूले धेरै समय पहिला नै विजय हासिल गरेका थिए। त्यो आज होइन, आजभन्दा कयौँ वर्ष अगाडि विजय हासिल गरेका थिए। तर आज हामी त्यो भन्न सक्छौँ? गरिब छौँ भन्दा कता कता नमिले जस्तो लाग्छ नि। तपाईँलाई थाहा छ, कता कता नमिले नमिले जस्तो महसुस हुन्छ। किन आजको विशाल नेतृत्व पङ्क्तिमा रहेको अङ्ग्रेजलाई हामी नेपालीहरूले नै हराएको होइन, त्यो सामर्थ्य हामीमा नै छैन। तर आज कता कता नमिले जस्तो लाग्छ। वास्तविकता र यथार्थतामा आफूलाई तौलिने हो भने त्यही अनुसारको प्रतिस्पर्धा गर्नुपर्छ। आज विश्व बजारमा के चलिरहेको छ, आज विश्वमा के भइरहेको छ, त्यो अनुसार समयअनुसार परिवर्तन गर्नुपर्छ। सपनाको अहङ्कारमा रमाउनु त्यही नै हो नेपालीपनको सबैभन्दा ठुलो कमजोरी। जन्तीको भोज बटुवाको के अर्थ भने चाहिँ यस्तो थियो र यस्तो हुनु पर्थ्यो भनेर अब के फाइदा पनि छैन। हामीलाई विश्वले कुन रूपमा हेर्छ त्यसलाई मात्र विशेष ध्यान दिनुपर्छ। आज विश्वले हाम्रो देश नेपाल, हामी नेपालीलाई, हामी नेपाली जनताहरूलाई कसरी हेर्छ? राष्ट्रियताको कुरा गर्छौँ। के हो त राष्ट्रियता? राष्ट्रियता भन्दैमा दौरा सुरुवाल ढाका टोपी लगाउँदैमा राष्ट्रियता हुँदैन। राष्ट्रको बारेमा कुरा गर्दैमा राष्ट्रियता हुँदैन। राष्ट्रियता त्यो हो जो राष्ट्रको बारेमा केही गर्छ, राष्ट्रको लागि केही एउटा योगदान दिन्छ, त्यही नै हो राष्ट्रियता। एउटा पहिरनले मात्र राष्ट्रियता हुँदैन। हिजो गणतन्त्र आयो, लोकतन्त्र आयो, त्यो बेलामा मानिसहरूले दौरा सुरुवाल लगाएर आन्दोलनमा गए त देशको लागि खाली खुट्टा पनि गए, कट्टु लगाएर गए, उस्तै परे एउटा लङ्गोटी लगाएर गए, त्यसमा दौरा सुरुवाल लगाएको देख्नुभएको थियो। हामी राष्ट्रियता गर्न गइरहेका छौँ, राष्ट्रियताको कुरा गर्न गइरहेका छौँ, राष्ट्र बचाउन गइरहेका छौँ भनेर उनीहरूले त्यही पहिरन लगाए, पक्कै पनि लगाएनन् नि। हो, राष्ट्रियता भनेको आफ्नो मनबाट आउने हो, पहिरनबाट होइन, आफ्नो बोलीबाट आउने हो। विदेशबाट आयातित सामान लिएर आउँछौँ अनि भन्छौँ नेपालमा केही प्रगति हुँदैन। आजदेखि एउटा प्रण गरौँ न, made in Nepal, made in Nepal एउटा ब्रान्ड लगाउँ न आजदेखि। आज नेपालमा बनेको वस्तु बाहेक म बाहिरबाट बनेका वस्तुहरूलाई म लिक्दिनँ, म त्यसलाई धारण गर्दिनँ भनेर आजदेखि प्रण गरौँ न। हामी आफै नेपाली दाजुभाइले उत्पादन गरेको वस्तु लगाउँ, खाउँ, हामी उनीहरूकै सामानहरू प्रयोगमा लिएर आउँ न, विदेशी सामानलाई रोकौँ न।
3 वर्षसम्म रोक्यो भने पनि हाम्रो देशमा आर्थिक विकास मात्र होइन, आर्थिक, सामाजिक, राजनीतिक जस्ता विविध पक्षहरूमा सकारात्मक परिवर्तन आउँछ। त्यही नै हो विकास। म भोकै मर्छु तर विदेशबाट आयातित सामानहरू खाँदिनँ। बरु म पैदल हिँड्छु तर विदेशीहरूले लिएर आएका सामानहरू प्रयोग गर्दिनँ। त्यस्तो गर्दा फेरि देशले पनि एउटा उत्पादन गर्नुपर्छ। आज हाम्रो देशमा के छ? उत्पादन गर्न दिँदैन। हाम्रा नेताहरूले उत्पादन गर्न लागेका वस्तुहरूलाई बन्द गरिदिन खोज्छन्। आज हेर्दा वीरगञ्ज कारखाना, वीरगञ्ज औजार कारखाना एउटा महावीर पुनले चलाइरहेको छ। एउटा सरकारले हेर्नुपर्ने त्यस्तो ठाउँलाई एउटा व्यक्तिले आफ्नो ज्यान दिएर लागि परेका छन्, जसलाई विभिन्न देशहरूले बोलाउँदा पनि गएका छैनन्। नेपालमा केही गर्छु भनेर अठोटमा बसेका छन्, तर पनि उनलाई खै सहयोग, खै त साथ हामी नेपाली जनताहरूले दिनुपर्छ। उहाँका किताबहरू पनि किनिदिनु हुन म यही भिडियोबाट अनुरोध गर्दछु, आग्रह गर्दछु। हाम्रा नेतृत्व पङ्क्तिमा अगाडि रहेका नेताहरूले हामीलाई गर्न दिँदैनन्, हाम्रा नेपालमा बनेका वस्तुहरू उपयोग गर्न दिँदैनन्, किनभने उनीहरूलाई नेपाली उत्पादन वस्तुहरूबाट थोरै कर मात्र आउँछ र उनीहरूले खान पाउँदैनन्। तर विदेशीबाट ल्याएका सामानहरूमा बढी ट्याक्स अर्थात् कर लगाएर खान पाउँछन् र उनीहरूले त्यसमा बढी प्रायोरिटी दिने गर्छन्, त्यसमा बढी जोड दिने गर्छन्। हामी नेता छान्ने बेलामा असल छान्दैनौँ अनि पछि गाली गर्छौँ। त्यसर्थ नेता छान्ने बेलामा पनि एकदम असल छान्ने गरौँ। त्यसले गर्दाखेरि हामीलाई मात्र नभइकन भावी पुस्तालाई पनि एकदम सहज हुन्छ, भावी पुस्ताले पनि हामीलाई सम्झिनेछ। आज हामी आमा बुवा र आफ्नो मान्यजनलाई सम्झेर तर्पण दिन्छौँ वार्षिक रूपमा, जुन हिन्दू समाजमा, हिन्दू परम्परामा एउटा चलनै छ। किन दिन्छौँ त? उहाँहरूले हामीलाई एउटा केही योगदान दिनुभयो दियौँ। त्यसै गरी हाम्रा भावी पुर्खाहरूले हामीलाई पनि सम्झिनेछन् यदि हामीले राम्रो काम गऱ्यौँ भने। हाम्रा पुर्खाहरूले यति गरेर छोडिदिए, हाम्रा अग्रज पुर्खाहरूले यति गरेर छोडिदिएर हामीले यतिको पायौँ भनेर गर्व गर्न पाउँ न। भोलि हाम्रा भावी पुस्ताहरूले हामीलाई धिक्कार नपरोस् न भन्दै आज यो भिडियो यहीँ अन्त्य गर्दछु। धन्यवाद।